तपाईँले तोरीको मह किन खाने के? तपाईँले तेल खाइराख्नु भएको छ त तोरीको, त्यही तोरीको रस चुसेर मह बनाएको हो। मह त तोरी नै हो नि आखिरमा, जे चिज हो पाउने त स्रोत त त्यही हो नि त।
पाउने त्यही हो होइन?
तपाईँले जडीबुटीको रस चुसेर बनाएको महबाट त तपाईँले जडीबुटीको फाइदा पाउनुहुन्छ नि त। हो त्यो हाम्रो भनाइ चाहिँ त्यो हो क्या, बुझ्नुभयो नि। अब
हजुरहरूले बजार चाहिँ के छ यसको, राम्रो पाइरहनु भएको छ?
एकदम राम्रो छ, एकदम राम्रो छ। तपाईँले भने जस्तै अलिकति महँगो छ, मान्छे सुरुमा अलिकति खाने हो कि होइन, लिने हो कि होइन, के पो होला भन्नुहुन्छ। अनि हामीले जतिलाई बेचेको छौँ सबैले फोन गरेर एकदम राम्रो फिडब्याक दिनुभएको छ। उहाँहरूको केही क्वेसनहरू अफकोर्स हुन्छन्। जस्तै एकजना म्याडमले, हाम्रो यहाँ नक्सालको म्याडमले फोन गरेर उहाँले के भन्छ, यो अलिकति गुलियो लाग्यो बाबु मलाई भन्दै हुनुहुन्थ्यो क्या। मैले भने यो एकदम गुलियो हुन्छ।
चिनीहरू मिसाउनुहुन्छ कि कतै?
त्यो कुरा चाहिँ के हुन्छ, दुईवटा कुरा भयो। दुईवटा कुरा के भयो भने एकदम लिमिटेड क्वान्टिटीमा छ। मैले भने 329 जार। अब तपाईँको एक डेढ महिनामा सायद हामीलाई यो बेचिरहेको पनि तपाईँले नदेख्न सक्नुहुन्छ होइन, त्यो सम्भावना छ नि त। एकदम लिमिटेड क्वान्टिटीमा छ। चिनी मिसाउनु भए त हामी जति पनि बेच्थ्यौँ नि, त्यो हामी गर्दैनौँ एक। अनि दोस्रो कुरा त्यस्तो हामी गर्दैनौँ।
उपभोक्तामाथि त्यस्तो खालको खेलवाड गर्नै भएन।